हेलो हजुरहरू सम्पूर्णलाई एकदम धेरै धेरै नमस्कार अनि स्वागत गर्न चाहन्छु मेरो यस च्यानलमा। म आज चाहिँ यो महेन्द्र राजमार्ग जुन एसियन हाइवे स्ट्यान्डर्डको 4 लेनको स्तरोन्नति गरिँदैछ, त्यसै क्रममा आजको यो अपडेट देखाउने क्रममा म यो धुलाबारी स्थित निन्दा पुलमा ठ्याक्कै उभिएको छु। यो 327 मिटर लामो पुल, यसको निर्माण कार्य यहाँदेखि अगाडि के कस्तो हुँदैछ भनेर हजुरहरूले हेर्न चाहे अनुरूपै धुलाबारी जुन यो निन्दा पुलबाट अगाडि म दाइजनसम्म अथवा कहाँसम्म हुन्छ त्यो अपडेट दिने प्रयास गर्नेछु हजुरहरूलाई। सिधै अब यो पुलको दृश्य यहाँ देखिराख्नु भएको छ, यस्तो बन्दैछ यहाँनिर चाहिँ होइन। यो काँकरभिट्टातिरको साइडमा यसरी अब स्ल्याब कास्टिङको लागि जुन प्रोटेक्सन पाइलिङहरू थियो तिनीहरू गाडिसकेर यसरी एउटै ब्लकमा पुललाई माथि उठाइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अब पिलरको ढाँचा जुन यो माथि बिमहरू राख्ने ठाउँको लागि यसरी यहाँनिर काम भइरहेको छ। यो वल्लो छेउ जुन काँकरभिट्टा साइडको यस्तो रहेको छ। ल हेर्नुहोस्, यसरी यहाँ साइडमा अहिले मान्छे भने छैन र आज पानी परिरहेको पनि अवस्था थियो, त्यो भएर यहाँनिर साइडमा मान्छे चाहिँ देख्न सकिँदैन। ठ्याक्कै यो एचएमसीकै साइडबाट यसरी ल यो पिलर यसरी उठ्दैछ। यो चाहिँ त्यता छेउको काँकरभिट्टा साइडको छेउपट्टिको ल हेर्नुहोस्, यो यस्तो रहेको छ है त। भने यो निन्दा यहाँहरूले हेरिराख्नु भएको छ, निन्दा नदीमाथि बन्दै गरेको जुन नयाँ ब्रिजको कन्स्ट्रक्सन यसरी चलिराखेको छ, यही दृश्य देखाउँदैछु। अगाडि भने यसरी पिलरहरू निस्किसकेका छन्, जुन प्रोटेक्सन पाइलिङहरू गाडिसके पछाडि त्यो सबै पाइलिङहरूलाई एउटै ब्लकमा चाहिँ यसरी ढलान गरिसके पछाडि दुई दुईवटा पिलरहरू उठाइएको छ भने यो चाहिँ एउटा मात्रै छ यो छेउमा एउटा पिलरको यसरी यहाँनिर अब बिम राख्नको लागि यहाँ ढाँचा बनाइँदैछ। र त्यस पछाडि यहाँनिर चाहिँ डन्डीहरू बुन्ने काम भएको छ। ल देख्न सक्नुहुन्छ, र ठुल्ठुला मोटा मोटा डन्डीहरू यहाँ रडहरू बुनिएको छ भने यो ढलान भएको छैन, यो पिलर चाहिँ यस्तो किसिमको रहेको छ। ल यो यस्तो छ, यहाँ हेर्न सक्नुहुन्छ। भने यहाँनिर पनि एउटा पिलर हुन्छ होला सायद बिचमा, यहाँनिर हुनुपर्ने हो। यो लगभग करिब करिब 35 मिटर लामा बिमहरू अगाडि रेडी गरिएको थियो। त्यो जुन काली खोला काँकरभिट्टाबाट आउँदाखेरि त्यहाँनिर 8-9 वटा त्यस्ता बिमहरू बन्दै गरेको देखिन्थ्यो भने यहाँहरूले त्यो अघिल्लै भिडियोमा मैले हालिसकेको छु र हेर्न पनि सक्नुहुन्छ। काँकरभिट्टादेखि बिर्तामोडसम्म भनेर मैले हालेको छु, त्यहाँनिर देख्न सक्नुहुन्छ। भने आजको यो चाहिँ निन्दा रिभरमाथिबाट सुरु भएको यो अपडेट हजुरहरूलाई म कहाँसम्म सम्भव हुन्छ त्यहाँसम्म देखाउने नै छु। हालाकि आज पानी परेर अलिक समस्या परिराखेको छ, पानी पर्दै पनि छ भने यो अर्को 3 भनौँ उता छेउबाट यो तेस्रो पिलर, यसरी ठुल्ठुला पिलरहरू ल हेर्न सक्नुहुन्छ यहाँनिर उठाइएको छ। अत्यन्तै ठुलो रहेको छ यो, मोटा मोटा डन्डीहरू हालेर यसरी यी चाहिँ ढलान भइसकेका छन्। ल देख्न सक्नुहुन्छ निकै ठुल्ठुला पिलरहरू यहाँ उठेका छन् र यिनीहरूमा अब स्ल्याब कास्टिङ गर्दै बिम राख्ने चाहिँ काम अब यो पछाडि हुन्छ। यहाँ अहिले यो निन्दा रिभरको पुलको अपडेट हेरिराख्नु भएको छ र यो निन्दा नदी यसरी पानी पनि ऐसा ठुलै रहेको छ। यही पानीको कारण अझै पनि वर्षाकै कारणले गर्दा यहाँनिर काम हुन सकेको छैन, कामहरू हुँदाहुँदै यसरी रोकिएको छ। भने त्यो साइडमा पनि अर्को पिलरहरू उठाउनका लागि त्यहाँ डन्डीहरू उठाइराखेको हजुरहरूले देख्न सक्नुहुन्छ। र यसै गरी यो च्यानलमा चाहिँ हजुरहरू यस्तै किसिमका भिडियोहरू देख्न सक्नुहुनेछ र आगामी दिनहरूमा पनि यस्तै किसिमका भिडियोहरू जुन हाइवेको अपडेट हेर्न चाहनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि हजुरहरूलाई लागेका उठेका सवालहरू चाहिँ मनमा लागेका कुराहरू सबै कमेन्ट सेक्सनमा पनि लेख्न सक्नुहुन्छ। कहाँबाट हेर्दै हुनुहुन्छ सपोर्ट स्वरूप कमेन्ट पनि जानकारी पनि गर्नुहोला। रहेको छ अहिले जुन पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्गलाई चाहिँ एसियन स्ट्यान्डर्डको 4 लेनको हाइवे चाहिँ पूर्वदेखि पश्चिमसम्मै बनाउने जुन काम रहेको छ त्यसैको चाहिँ यो सुरु भएको 2 वर्ष पछाडिसम्म आइपुग्दा यो खालका गतिविधिहरू हुँदैछन्। 2024बाट सुरु भएर 27मा सक्ने गरी लक्ष्य राखिएको यस योजनाको कामहरू करिब करिब 2 वर्ष बितिसक्दाखेरि पुलहरूमाथि हुने कामहरू चाहिँ यतिको भइरहेको छ। जुन पुराना पुलहरूको साइडबाट तिनीहरूलाई रिप्लेस गर्ने किसिमले यसरी नयाँ पुलहरू बनाइँदैछ।
त्यसै अन्तर्गत यो थियो निन्दा रिभरमाथिको ब्रिजको अपडेट। यो यसरी बनिँदै गर्दाखेरि कुनै कुनै ठाउँहरूमा पिच पनि अलिअलि भएका छन् भने, जस्तै मोरङ जिल्लाको बेलबारी स्थित थोरै जग्गामा पिच पनि भएको थियो, गरिएको थियो। र यो सम्पूर्ण कामहरू चाहिँ यो लौकी जुन काँकरभिट्टा लौकी सडक खण्ड छ त्यसकै सडक खण्ड तिनै अन्तर्गत चाहिँ यो काम भइरहेको छ। र यो काँकरभिट्टा साइडको पूर्वपट्टिको छेउबाट यो दृश्य हजुरहरूले हेरिराख्नु भएको छ, जुन निन्दा खोला वरिपरिबाट धुलाबारी चोकबाट केही वरतिरपट्टि। ल यो साइडमा चाहिँ यसरी वालहरू उठाउने काम मात्र भएको छ भने अर्कोतर्फ खासै केही गरिएको छैन। यहाँनिर ड्रेनेजको काम पनि भएको छैन। यो साइडमा वाल सर्भिस लेनको पनि त्यो जुन दक्षिणतर्फको साइडमा एउटा वाल उठाइएको छ भने त्यसबाट यतापट्टि ड्रेनेज बस्छ र त्यो ड्रेनेज र त्यो साइड वालको बिचमा सर्भिस लेन रहनेछ। दुवैतर्फ त्यही किसिमका संरचनाहरू बन्छन् भने बिचमा 4 लेनको रोड हुनेछ। दुई आउने जाने टु लेन टु लेन गरेर बिचमा डिभाइडर सहितको 4 लेनको रोड बन्ने छ। अनि यस्ता बजारी क्षेत्रहरूमा चाहिँ 6 लेनको भनौँ सर्भिस लेनहरू दुई साइडमा दायाँ बायाँतर्फै त्यसरी छुट्याइनेछ भने यो धुलाबारी चोकबाटै यो भिडियो हजुरहरूले हेरिराख्नु भएको छ। ल देख्न सक्नुहुन्छ यहाँनिर एउटा बक्स कलभर्ट रहेको छ। यहाँनिर रोडको ढाँचा देख्न सक्नुहुन्छ। यो जाने 2 लेन रहेको छ भने यता साइडमा जुन सर्भिस लेन पनि रहेको छ त्यसरी बनिन्छ। ल हेर्न सक्नुहुन्छ यहाँनिर सर्भिस लेनको लागि रहेको छ भने यो टु वे त्यो र यो बिचमा डिभाइडर हुन्छ। त्यस पछाडि यसरी दुई दुई लेनको दुईतर्फै बनिनेछ। ल यो एकतर्फको यहाँ देख्न सक्नुहुन्छ है त, यो एक लेन यो एक लेन गरेर दुई लेनको यो भयो, बिचमा डिभाइडर सहित भने पर छ सर्भिस लेन, सायद त्यही हुनुपर्छ।
Incoming voice call from My Heart 2 Hearts on Sim Sim 2.
यसरी यो ड्रेनेज बन्दैछ।
Incoming voice call from My Heart 2.
यहाँनिर चाहिँ घरकै ठ्याक्कै अगाडिपट्टिबाट यो वालहरू आएको छ, देखिराख्नु भएको छ है। ठ्याक्कै यो घरलाई नै छोएर सटेर चाहिँ वाल जाँदैछ, देखिराख्नु भएको छ। ऊ त्यो वाल चाहिँ त्यो घरकै सिकुवाबाट यसरी जान्छ, घरहरू छोपिने छन् फर्स्ट फ्लोर भने यतापट्टि यसरी काम हुँदैछ। यहाँनिर चाहिँ त्यत्तिकै छोडिएको छ, वाइड वालहरू पनि लगाइएको छैन। यो जुन चोक बजार स्थित भने उतापट्टि पनि त्यत्तिकै छोडिएको छ। साधारण यसो डोजरले यो नयाँ ट्र्याक खोले जस्तो दक्षिणतर्फको साइडमा यो धुलाबारी चोकमा यो देख्न सक्नुहुन्छ। ल यस्तो रहेको छ। ल धुलाबारी चोक यो बजार मेन बजारनेरी देख्न सक्नुहुन्छ, यस्तो रहेको छ। ल दुवैतर्फ खासै नयाँ ट्र्याकहरूले त्यस्तो चलाइएको छैन, देख्न सक्नुहुन्छ। ल यहाँनिर पनि अर्को सानो एउटा पुल रहेको छ खोल्सो, त्यहाँनिर पनि यो बनिँदै रहेछ है त, काम भइरहेको छ। यो चाहिँ धुलाबारी चोकबाट यता पश्चिमपट्टि यो यस्तो रहेको छ। ल यो धुलाबारी चोकबाट पश्चिमपट्टि रहेको सानो एउटा पुल देख्न सक्नुहुन्छ। यो 55-60 मिटर लामो होला भने यो यसरी 35 मिटरको चाहिँ यहाँनिर यो डिस्टेन्स पारेर त्यहाँ पिलर छ भने यो त्यस्तै 55-60 मिटर लामो पुल यो खोल्सामा पनि दुईटा पिलर बिचमा सासाना यसरी बनिँदैछ, देख्न सक्नुहुन्छ है त। यहाँबाट दुईटा पिलर उठ्यो भने त्यो साइडमा यसरी छ, त्यो र पिलरमा बिमहरू राखिन्छ र यस्तै ऊ त्यो छेउमा पनि अर्को संरचना बनाइन्छ र बिम दुईतिर दुई साइडमै राख। ल यता खासै काम भएको छैन है त। यो साइडतिर यो रोड जस्तो धुलाबारी निन्दा पुल हुँदै धुलाबारी हुँदै यता बिर्तामोडतर्फ आउँदै गर्दा यी बजारहरूमा खासै रोडको दायाँ बायाँतर्फ चलाइएको छैन। र यो भिडियोमा यहाँहरूले देख्न सक्नुहुन्छ साइडतिर यी बजार एरियामा चाहिँ खासै यो ठाउँमा पनि काम गरिएको रहेनछ है त। ल धुलाबारीतिर यसरी चाहिँ काम कतै कतै यो पुरानै साइडमा ट्र्याकहरू यो धेरै पहिले खोले जस्तो छ भने अरू खासै काम भएको छैन। त्यहाँनिर साइड वाल चाहिँ पर लगाइएको छ, देख्न सक्नुहुन्छ भने यता पनि परपट्टि साइड वाल छ र यसरी नयाँ ट्र्याकहरू पहिले नै खोलिएको छ भने त्यो माथि हल्का माटोहरू भरेर चाहिँ त्यत्तिकै राखिएको छ। अहिले खासै काम गरिएको रहन्छ यो एरियामा, यो ठाउँमा। यो धुलाबारी स्थित यो भिडियो देखिराख्नु भएको छ, यस्तै छ है त धुलाबारी। त्यहाँनिर चाहिँ बल्छी खेल्ने मान्छेको हल्का फुल्का काम यो धेरै पहिले गरिसकिएको यहाँनिर देख्न सक्नुहुन्छ है। बल्छी मार्दैछन्, यस्तो रहेको छ काम। एकदमै जिरो, साइडमा कामदारहरू जिरो। यहाँनिर थोरै साइड वालहरू उठाउने सर्भिस लेनको लागि त्यो बनाउने काम चाहिँ हुँदै रहेछ। कतै कतै त्यसो अलिअलि खोस्रिएर छोडिएको छ, कतै हल्का डन्डीहरू यसो बुने जस्तो फर्माहरू ठोके जस्तो गरिएको छ भने कामदारको सङ्ख्या एकदमै जिरो रहेको छ यो साइडमा। यस्तै तालले हो भने एकदमै धेरै लामो समय लिनेछ यो रोड सम्पन्न हुन भने कतै कतै चाहिँ काम तीव्र गतिमा नै भएको छ, जस्तो मोरङ जिल्ला स्थित भएको छ, त्यस्तै धरमपुरमा पनि भएको छ। यहाँ देख्न सक्नुहुन्छ यो उताबाट आउने ट्र्याकहरू चाहिँ यहाँनिर डिजाइन जस्तो पर त्यो सर्भिस लेन भयो पल्लो छेउको भने त्यो एक लेन भने यो अर्को लेन यतापट्टि हुन्छ र यो बिचमा यो डिभाइडर देखिहाल्नुभयो भने यहाँ छ अर्को, यो अर्को यताबाट जाने ट्र्याक, यो दुई लेनको भयो भने त्यो अर्को दुई लेनको भने परपट्टि छ सर्भिस लेन त्यो छेउमा। ल यसरी देख्नुहुन्छ यो डिजाइनमा चाहिँ यसलाई विस्तार गरिँदैछ है त। यो ड्रेनेजको लागि हो, यहाँ बिचमा जुन जम्मा भएर आएको पानी यहाँ खसाइन्छ, त्यहाँ पाइपहरू देख्न सक्नुहुन्छ बिचमा। पछि त्यो साइडमा एक लेनको त्यो सर्भिस लेन भयो भने यो एउटा वान वे अनि फेरि यो अर्को वान वे, उतापट्टि यसै गरी टु वे छ। यो चाहिँ झन्डै झन्डै यहाँ यसरी ठुल्ठुला ओम पाइपहरू निकालिएको छ र यसरी ड्रेनेज यहाँ चाहिँ हालिसकिएको छ ऊ परसम्म देख्न सक्नुहुन्छ है त। यहाँनिर यो धेरै पहिले नै ड्रेनेज लगाइसकिएको छ भने यो लास्ट साइडको वाल रहेको छ जुन सर्भिस लेनको पल्ला छेउको यस्तो किसिमको। र यो जे जति कामहरू भएका छन् यी धेरै पहिले गरिसकिएको रहेछ यहाँनिर भने अहिले काम जिरो रहेको छ, एकदमै सुस्त न्यून गतिमा। यहाँनिर अहिले केही काम भएको अवस्था छैन, त्यत्तिकै पहिले जस्तो गरेर छोडियो। करिब 1.5-2 महिना अगाडिदेखि यहाँनिर चाहिँ काम ठप्प रहेको रहेछ। खासै कामदार अथवा कामको गति अवस्था हेर्दाखेरि त्यो खालको दृश्य देखिरहेको छ। र यहाँ मेरो पछाडि देख्न सक्नुहुन्छ यो धुलाबारी चोकबाट केही अगाडि आएपछि यहाँनिर चाहिँ पिच गर्नको लागि यो साइड एकतर्फ उत्तरतर्फको साइडमा चाहिँ डिभाइडरले छुट्याइवरी ब्लकहरू हाल्ने काम र अनि त्यस पछाडि यो पिचको लागि अन्तिम बेस तयार गरिँदै रहेछ। त्यो दृश्य हजुरहरूलाई देखाउनेछु, यहाँ देख्न सक्नुहुन्छ। यो धुलाबारी चोकबाट अलिकति अगाडि आएपछि यता पश्चिमतर्फ यसरी ब्लक रोडहरू हालिवरी यो डिभाइडरको ब्लकहरू खडाइवरी यहाँनिर यतिको बनाइएको छ भने अझै यो माथि एउटा बेस हालिन्छ होला, अलि मोटा मोटा खालका कङ्क्रिटहरू हालेर मजाले रोलिङ गरिसकेपछि अनि त्यसमा चाहिँ पिचको लागि यो डस्टहरू बालुवाहरू सबै बढारिसकेर अनि पिच गरिन्छ है त। यहाँनिर यतिको हुँदैछ। यो धुलाबारी चोकबाट यता बिर्तामोडतर्फ आउँदै गर्दा करिब करिब 1 किलोमिटर डिस्टेन्समा चाहिँ यो खालको बनाइएको छ। पछि अब केही भनौँ करिब करिब 1 महिना पछाडि चाहिँ यहाँनिर पनि पिच हुन्छ होला। अहिले खास यहाँनिर केही काम भएको छैन, कामदारहरू छैनन् भने 1 महिना सायद लिन्छ नै होला। यो धुलाबारी स्थित यहाँ देखिराख्नु भएको छ। अनि यसै गरी हजुरहरूलाई पहिले पिच भएको मैले चाहिँ त्यो लक्ष्मी मार्ग बेलबारी स्थित त्यो भिडियो पनि राखिसकेको छु भने अहिले केही दिन अगाडि मात्र यो धरमपुरमा पनि पिच भएको छ भन्ने चाहिँ त्यहाँनिर हुँदैछ भन्ने पनि सुनिएको छ। भनेपछि त्यहाँको पनि दृश्य हजुरहरूलाई म देखाउने छु। यो अर्को भिडियो मतलब यो बुधबार भोलि मैले अपलोड गर्नेछु भने अब आगामी सन्डेको भिडियोमा चाहिँ त्यहाँको अपडेट हजुरहरूले हेर्न पाउनुहुनेछ। ल देख्न सक्नुहुन्छ यो धुलाबारीमा चाहिँ त्यो खालको संरचना यहाँ बनाइसकिएको छ, देखिराख्नु भएको छ। ल पर पिचको लागि त्यहाँ मेसिन चाहिँ झारिसकिएको छ, त्यसले जाले पिच गर्नेछ पछि भने यहाँ पिच हुँदाखेरिको भइसकेपछिको अपडेट पनि हजुरहरूलाई दिनेछु भने यो एक साइडमा यो जुन साइड जुन डिभाइडर छ यो यसरी ब्लक हालेर यतापट्टिको साइडलाई चाहिँ दायाँतर्फको साइड यो खालको बनाइएको छ भने अर्कोतर्फ बायाँपट्टि त्यो किसिमको छ। आज पानी परेको हुनाले एकदमै हिलाम्ने छ। भनेपछि म यो निन्दा पुलबाट चाहिँ यता हिँड्दै हिँड्दै आउने क्रममा अब कहाँसम्म हुन्छ हजुरहरूलाई त्यो अपडेट राख्नेछु। र यो बिचमा चाहिँ यो खालको भएको छ। यहाँनिर अलिकति बिचमा त्यहाँसम्म सिधा छ भने परपट्टि अलिकति धेरै साइड तल झरेको छ। सायद त्यो बसहरू रोक्नको लागि हुन्छ अथवा के हुन्छ देख्न सक्नुहुन्छ। यहाँ यो छ भने उताबाट ल्याएको चाहिँ त्यहाँबाट छ, करिब 1-1.5 मिटर टेढो छ यहाँनिरबाट। यहाँनिर चाहिँ अलिक चौडा रहे जस्तो छ भने यहाँ देख्न सक्नुहुन्छ पर अलिक सानो छ भने यता चाहिँ अलिक ठुलो आकारको रहेको छ यहाँनिर। ल यहाँ चाहिँ पछि यो यसका लागि युज गर्नको निमित्त यसरी यो चाहिँ राखी चाहिँ सकिएको छ भने अब यहाँ कहिले योबाट पिच हुन्छ थाहा छैन। यसरी यो चाहिँ ल्याइसकिएको छ र यसरी पेलेर यहाँनिर पिचको लागि रेडी गरिँदैछ। बेस धुलाबारी। ल यो खालको देखिराख्नु भएको छ दृश्य। यो पिच हुनलाई अब करिब करिब रेडी छ, अन्तिम बेस तयार गरेर यहाँ पिच गरिनै छ भने यो ड्रेनेज टु वे यहाँनिर देख्न सक्नुहुन्छ, त्यो टु वेको यहाँबाट भने यतापट्टि पनि टु वे आउने जाने बिचमा डिभाइडर सहित यहाँनिर देख्न सक्नुहुन्छ। रोड यत्रो रहनेछ। यो दुई लेन उताबाट आउने त्यो छ भने यताबाट जाने यहाँ बिचमा छ, 4 लेनको यत्रो रहनेछ है त। ल यहाँनिर पनि टु वे बक्स कलभर्ट, यो उताबाट जाने काँकरभिट्टाबाट बिर्तामोडतर्फ भने यो आउने यसरी बनिसकेको छ, देख्न सक्नुहुन्छ है त। 4 लेनको ठिक्क रहनेछ यो चाहिँ भने बजार एरियामा 8देखि कतै कतै 8 लेनको पनि देख्न पाइनेछ भने कतै 6 लेनको पनि हुनेछ आवश्यकता अनुसार भने बाँकी सबै 4 लेनको रोड रहनेछ। त्यहाँ देख्न सक्नुहुन्छ यो 2 लेनको एकतर्फबाट जुन डिभाइडरदेखि बाँकी भने यो अर्कोतर्फ यसरी यो बिचमा डिभाइडर देखिराख्नु भएको छ। ल यी अनावश्यक पोलहरूलाई यसरी उखेलेर जुन पुराना थिए यसरी स्थानान्तरण अथवा यिनीहरूलाई टुङ्गो लगाउने हटाउने काम पनि भइराखेको छ। जुन पहिलेका यी फलामका अथवा टिनका खम्बाहरू थिए तिनीहरूलाई चाहिँ यसरी हटाइँदै पनि छ भने साइडमा पिलरहरू यसरी यी पछि नयाँ यसरी साइडमा रोडको परपट्टि पुर्याइएको छ भने पहिले साइडमा रहेका यस्ता पिलरहरूलाई चाहिँ हटाइँदै पनि छ। र यो यस्तो खालको दृश्य यहाँनिर रहेको छ, देख्न सक्नुहुन्छ है। यहाँ नयाँ ट्र्याक चाहिँ माटो हालेर यतिको बनाइएको छ। काममा अलिक ठेकेदार कम्पनीले ढिलासुस्ती गरिरहेको देखिन्छ, जताततै कतै कतै मात्र यसो हल्का काम भएको छ भइरहेको छ भन्ने खालका दृश्यहरू छन् भने प्रायःजसो सबै रोडको यहाँदेखि इटरीसम्म त्यहाँदेखि पश्चिमतर्फ जाने त सौभाग्य मिलेको छैन र कुनै दिन त्यहाँदेखि उता पनि गएर यसरी नै भिडियोहरू बनाउने चाहिँ सौभाग्य मिलेमा त्यो पनि देखाउने छु भने जति काँकरभिट्टादेखि इटरीसम्म बिचमा जुन 95 किलोमिटरको डिस्टेन्स ती रोडमा खण्ड खण्ड गरेर काम गरिएका छन् भने कुनै कुनै ठाउँमा पिचसम्म पिचको कार्यहरू थालिएको छ। अघि नै मैले हजुरहरूलाई बताइसकेँ, जुन मोरङ जिल्लामा पहिलोपल्ट गरिएको थियो भने जहाँ 5 किलोमिटर पिच गरिएको थियो, एकतर्फी सम्पन्न भइसकेको छ भने अर्कोतर्फ पनि धमाधम रेडी हुँदै थियो। त्यसै गरी धरमपुरमा करिब करिब 3 किलोमिटर जति त्यहाँ रेडी गरिँदैछ, भर्खर पिच भएको छ एकतर्फी त्यहाँ पनि, त्यो आगामी दिनमा देखाउनेछु भने बाँकी यसै गरी छोडिएको छ। यस्तै नयाँ ट्र्याकहरूमा माटो हाल्ने पेल्ने गरेर छोडिएको छ भने यहाँनिर चाहिँ साइड वाल पनि लगाइएको छैन। यो दुवैतर्फ यो किसिमको काम यहाँ छ। एकदमै जिरो, जुन 27 2000मा सक्ने गरी 2027मा सक्ने गरी थालिएको प्रोजेक्ट भनेको छ। लगभग लगभग 2 वर्ष बितिसक्दा यो खालको स्थिति छ, यो खालको चाहिँ ताल छ भने यो 27मा त सक्ने कुरै भएन। करिब 2030सम्म चाहिँ गर्दै गर्दा त्यति 2030सम्म चाहिँ आशा राख्न सकिन्छ। अब होइन, बिचमा कुनै त्यस्तो नौलो चमत्कारै भयो भने त राम्रै कुरा हो, भन्नु गाह्रो अलिक कठिनै छ अपेक्षा राख्न चाहिँ भने पुरा चाहिँ होला। तर यो भ्रष्ट नीति अनि काम गराइयो लथालिङ्गे ताल, जुन एकदम कछुवाको हिँडाइमा चिप्ले किराको घिस्राइमा जस्तो यसरी कहिले लक्ष्यमा टार्गेटमा सम्पन्न गर्ने गरी पुगिन्छ थाहा छैन। र यो खालको चाहिँ दृश्यहरू देखिराख्नु भएको छ। ल यसरी यहाँनिर पनि ड्रेनेज बक्स कलभर्ट बनाइँदैछ। अत्यन्तै ठुलो छ यो पनि बक्स कलभर्ट। यो एकतर्फको टु वेको हो भने यतापट्टि चाहिँ ढलान हुन बाँकी नै छ, यो देख्न सक्नुहुन्छ। बक्स कलभर्ट यो चाहिँ यसले ब्रिजकै काम पनि गर्छ र पुलमाथि मुनिबाट नदीको काम पनि गर्छ। देखिराख्नु भएको छ मेचीनगर 10 पर्दो रहेछ। ठ्याक्कै यो धुलाबारी चोकबाट यता अगाडि पर्ने सायद यो धाइजन नै होला। यहाँनिर पनि यस्तो रहेको छ, बन्दैछ। मेचीनगर 10 स्थित यो देख्नुहुन्छ। ठ्याक्कै म अहिले हडिया पुलतर्फ जाँदैछु, धुलाबारीबाट खिच्दै खिच्दै निन्दा पुलबाट यो हडिया पुलमा म आइसकेको छु। मेचीनगर 10 स्थित है त। यहाँको दृश्य यहाँ देखिराख्नु भएको छ। हजुरहरू सायद यतैतिरको हुनुहुन्छ भने हजुरलाई थाहा छ, यो दृश्य हेरेरै हजुरहरूले चिनिसक्नुहुन्छ कुन ठाउँ। यहाँबाट ल यस्तो रहेको छ यहाँतिर रोडको हाडिया पुल है त, लम्बा 49.6 मिटर भने यहाँनिर यस्ता ब्लक जुन ड्रेनेजहरू बनाउने चाहिँ यहाँ बनाइँदो रहेछ। ड्रेनेज जुन रोडको साइडमा प्रयोग हुन्छ त्यो यु आकारका ल ड्रेनेज यहाँ बनाइँदै रहेछ। यहाँ भने अर्को पथरीमा पनि बनाउने, अर्को पथरीतिर पनि बनाइन्छ यस्तै खालको। ल यो देखिराख्नु भएको छ। ल है त, त्यो ड्रेनेजलाई चाहिँ यसरी त्यहाँनिर बनाएर त्यो मेसिनले उठाएर यहाँनिर साइड लाइँदो रहेछ। देख्न सक्नुहुन्छ फर्मासँगै छन्, कुनै कुनै निकालिसकिएछ। यो हाडिया पुल है त। यसरी हजुरहरूलाई आज मैले निन्दाबाट यो हिँड्दै हिँड्दै यो दृश्यहरू देखाइरहेको छु। हजुरहरूको मनमा लागेका कुराहरू चाहिँ जस्ताको तस्तै लेख्न नभुल्नुहोला। अनि जति पनि नयाँ साथीहरू यस च्यानलमा जोडिनुहुन्छ, हजुर समक्ष यदि यो भिडियो आइपुगेको छ भने च्यानललाई सब्सक्राइब गरेर छोड्नुहोला, ताकि आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू हजुरहरू समक्ष आइरहनेछ। र नजिकैको बेल आइकन पनि हिट गर्नुभयो भने मैले अपलोड गर्ने, मैले राख्ने यो च्यानल मार्फत सम्पूर्ण भिडियोहरू हजुरहरूलाई नोटिफिकेसनद्वारै पनि आउनेछ। र हजुरहरूलाई हेर्न मन लाग्दा मेरो यात्रा च्यानल सर्च गरेर पनि सजिलै हेर्न सक्नुहुनेछ है त। यसरी यो खालको दृश्य र यो हाडिया पुल क्रस गरिसके पछाडि देख्न सक्नुहुन्छ यहाँ पनि ब्लक लगाउने काम भइरहेको छ। जुन डिभाइडर ब्लक रहेको हुन्छ त्यो हाल्ने काम चाहिँ भइरहेको छ यहाँनिर चाहिँ।
कामदारहरू पनि देख्न सकिन्छ। र यो ब्लकहरू ठड्याउने काम यहाँ भइरहेको छ। ती यसरी काम गर्दै हुनुहुन्छ। यहाँनिर पनि पिचको लागि तयारी हुँदैछ भने पिच हुनलाई त टाइम धेरै लाग्ने नै छ अझै। ल यसरी काम हुँदैछ। यहाँनिर यो डिभाइडरको ब्लकहरू छुट्याउने काम भइरहेछ। उहाँहरू खटिराख्नु भएको छ र काम गर्दै हुनुहुन्छ। ल देख्न सक्नुहुन्छ। यही डिभाइडर ब्लकहरू जोड्ने काम चाहिँ यहाँ पनि भइरहेको छ। यो खालको यो ने मसला मिक्स गर्नलाई सानो सानो मिक्सर यहाँनिर छ। अनि यसरी यहाँनिर चाहिँ पुरा यो पनि करिब करिब 1-1.5 किलोमिटर पिचको लागि तयारी गरिँदै रहेछ, देखिराख्नु भएको छ है। यो मेचीनगर 10 स्थित यसरी यहाँ पनि पिचका लागि अन्तिम अन्तिम तयारी, यो ब्लक डिभाइडरहरू ठड्याउने काम भइरहेको छ भने यसमाथि अर्को एउटा बेस बनाएर चाहिँ फेरि पिच गरिनेछ। ल देख्न सक्नुहुन्छ हजुरहरूले है, यो हाडिया पुल क्रस गरेर चारालीतर्फ जाँदै गर्दाखेरि यो ठाउँमा पनि यसरी पिचको लागि अन्तिम तयारी भनौँ, त्यो जुन डिभाइडर ब्लकहरू हाल्ने काम छ त्यो गरिँदैछ। यो बायाँतर्फको साइडमा भने यतापट्टि ड्रेनेज अन्तिममा त्यहाँनिर पनि लगाइएको छ। यसरी काम चाहिँ यहाँ पनि चलिरहेको छ। अर्को लाइनमा त्यत्तिकै छ, सुरु गरिएको छैन भने यसको चाहिँ अन्तिममा यो ड्रेनेज हालेर यहाँनिर अलिकति पिचको लागि यो चाहिँ ठ्याक्कै धाइजनमा यो दृश्य देखिराख्नु भएको छ। यो धाइजन चोक है त, धुलाबारीबाट अघिल्लो चारालीतर्फ जाँदै गर्दा धाइजन स्थित चाहिँ यस्तो खालको चाहिँ काम भइरहेको छ। यो देख्न सक्नुहुन्छ। यतापट्टि खासै त्यहाँ चाहिँ त्यसै नै पछि त्यो छोडिएको छ भने पहिले यो तर्फ यो साइडको चाहिँ ट्र्याकमा पिच हुनेछ एकतर्फी रूपमा भने यसलाई सम्पन्न गरेपछि उतापट्टि गरिनेछ। र यो धाइजनबाट यहाँहरूले देखिराख्नु भएको छ यो किसिमको चाहिँ यहाँनिर कार्य स्थिति, रोडको अवस्था यस्तो रहेको छ। काम बिस्तारै बिस्तारै हुँदैछ। ल धाइजनमा यसरी काम चल्दैछ रोडको है त। भर्खर एउटा एकतर्फी चाहिँ जुन त्यो साइड डिभाइडर जसले चाहिँ रोडको लेनलाई छुटाउने गर्छ, यो बिचमा त्यो ब्लकहरू चाहिँ एकतर्फी रूपमा हालिँदैछ भने यसरी कतै कतै ड्रेनेजहरू पनि दुईतर्फी लगाइँदै पनि छ भने बिस्तारै बिस्तारै काम अगाडि बढिरहेको छ, चल्दैछ। तर यत्रो साइडमा कामदारहरू एकदमै कम्ती। अनि यो बिजुलीका पोलहरू देख्न सक्नुहुन्छ है, कस्तो अव्यवस्थित, पुरै खम्बा कोही ढल्किरहेका तारका गुजुल्टाहरू। यो एकैसाथ यसरी चाहिँ रोड विभाग र विद्युत विभाग मिलेर एकैचोटि यो कामलाई सम्पन्न गरे लागत पनि कम लाग्ने अनि मिलेर सहकार्य गर्दाखेरि अत्यन्तै सजिलो पनि सहज पनि हुने र यो किसिमको चाहिँ नेपालमा अभ्यास छैन है त। यसरी देख्न सक्नुहुन्छ ठुल्ठुला पिलरहरू यसरी ल हेर्नु रोडको बिचैमा ल हेर्नुहोस् यसरी राखिएको छ भने देख्न सक्नुहुन्छ यहाँ कतिवटा छन्। यही ठाउँमा करिब करिब 8-10 वटा पिलरहरू रहेका छन् भने यस्तो छ, यो रोडको बिचै बिचमा पर्छ। यसरी अव्यवस्थित रहेको छ र सहरको बजारको सुन्दरीकरण सौन्दर्यता पनि यसले कुरूप पार्दछ भने योपट्टि पनि एकदमै यहाँको चाहिँ विद्युत विभागले पनि यी कुराहरूलाई नजरअन्दाज नगरोस् र सडक जुन बनिरहेको छ त्यो सँगसँगै यी कार्यहरू पनि सम्पन्न गरोस् भन्ने चाहिँ आह्वान र धेरै राम्रो देखिने थियो भने यो धाइजनको यहाँहरूले देखिराख्नु भएको छ है त। आज धुलाबारी निन्दाबाट म यसरी अगाडि बढ्दै हिँड्दै हिँड्दै पैदल रूपमै धाइजनसम्म चाहिँ आइसकेको छु। अब यहाँभन्दा अगाडि कहाँसम्म हुन्छ हजुरहरूलाई म देखाउँदै जाने नै छु। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि हजुरहरूको मनमा लागेका कुराहरू कमेन्ट सेक्सनमा पनि लेखेर जानुहोला है त। हजुरहरूकै अनुरोधमा हजुरहरूले हेर्न चाहे अनुसार यतातर्फको यो साइडको पनि भिडियो मैले आज खिच्ने चाहिँ अवसर पाएको छु। र आज बिहानै पानीले अलिकति डिस्टर्ब पनि गरेको थियो। म बिहानै हिँडेको थिएँ तर पानीका कारण करिब 1.5-2 घन्टा मैले वेट गरेको थिएँ र अहिले पानी रहेको अवस्था छ र मलाई भिडियो सुट गर्नलाई एकदमै सहज चाहिँ भएको छ। घाम छैनन्, शीतल छ र मजाले यसरी भिडियो खिचिरहेको छु। र यो देख्न सक्नुहुन्छ, यो धाइजनबाट म अगाडितर्फ बढ्दै जाँदा यहाँनिर चाहिँ निकै लामो ठाउँमा चाहिँ यो एकतर्फी रूपमा यसरी पिचको लागि तयार गरिँदै रहेछ। योभन्दा अगाडि पनि रहेको थियो करिब 1-1.5 किलोमिटर भने यो पनि करिब 1.5 किलोमिटर जति यहाँनिर यो ब्लकहरू यसरी डिभाइडरहरू छुट्याइएको छ। त्यो चोकमा अलिकति ग्याप रहेको छ भने यो एकदमै लामो डिस्टेन्समा छ। यहाँबाट दृश्य पनि उता भ्यू पनि राम्रो देखिरहेछ, हेर्न सक्नुहुन्छ। पहाडहरू पानी खुली जुन परिसके पछाडि एकदमै निलो डाँडाहरू देखिरहेछ भने दृश्य राम्रो छ। ल यहाँ पनि देख्न सक्नुहुन्छ यसरी यो सासाना यो कति हाइट के गर्ने भन्ने यी रडहरू होला, यसरी लगाएर यो यहाँ छोडिएको छ है त। यो लेभलको लागि हुनसक्छ। यसरी रडमा चाहिँ यो माथि अर्को रड राखेर यो छोडिएको छ। ल यो खालको काम धाइजनमा भइराखेको छ है त। महेन्द्र हाइवे पूर्व पश्चिम राजमार्ग AH2 पछिल्लो समय एसियन हाइवे 2 भनेर यसलाई स्तरोन्नति गरिँदैछ। र यो महेन्द्र राजाको पालामा नेपाल र भारत सरकारबाट पूर्व पश्चिम जुन रोड सम्पन्न गरिएको थियो, बनाइएको थियो भने अहिले यसैलाई तोडफोड गरेर यसका चाहिँ संरचनाहरू जति ब्रिजहरू रहेका छन् सम्पूर्णलाई चाहिँ अहिले नयाँ बनाउने र रोड जुन वान वे रुट रहेको थियो त्यसलाई चाहिँ अहिले दुई दुई लेनको 4 लेनको गरिँदैछ। पहिले डिभाइडर बिचमा थिएन भने रोड जुन यो यत्रै रोड रहेको थियो र बिचमा यसो ओभरटेकको साइनहरू एउटा चाहिँ कलर भनौँ न त्यसले छुट्याइएको थियो र अहिले चाहिँ ठुलो यो प्लान्टहरू पनि रोप्ने किसिमले यसरी डिभाइडर राखिँदैछ र दुई दुई लेनको एकदमै सुविधा सम्पन्नै बनाउन चाहिँ खोजिएको छ। तर काम गर्ने चाहिँ अलिकति ढिला सुस्ती काम रहेको छ भने बिस्तारै बिस्तारै काम चिप्ले किराले जस्तै अगाडि बढिरहेको छ। गति चाहिँ चिप्ले किराकै जस्तो रहेको छ, कछुवा गति, कछुवा पनि नभनौँ चिप्ले किराको। र यस्तो छ यहाँसम्म चाहिँ यो खालको भइसकेको छ यता धाइजनदेखि यता पछाडि पनि देख्न सक्नुहुन्छ परसम्म डिभाइडरहरू लगाइँदैछ भने यो अन्तिम अन्तिम बेस, अब यो माथि एउटा टप बेस हालिन्छ र त्यसलाई मजाले सफा गरेर क्लिन गरेर सुकाएर अनि पिचको काम अगाडि बढाइन्छ। ल भिडियो केही लामो बन्न सक्छ किनकि जस्ताको तस्तै मैले चाहिँ देखाउने छु, अपलोड गर्नेछु र सम्पूर्ण अपडेट हजुरहरूले निन्दा खोलादेखि अब चारालीसम्म जाने चाहिँ लक्ष्य राखेको छु, त्यहाँसम्म सायद पुग्छु होला भने त्यो भिडियोहरू सम्पूर्ण बिचमा भएका काम कार्य प्रगति देख्नलाई चाहिँ हजुरहरूले अन्तिमसम्मै हेर्नुहुनेछ भन्ने आशा पनि राखेको छु। र यसमा चाहिँ छाँटकाँट मैले केही गर्ने छुइनँ, जस्ताको तस्तै अपलोड गर्नेछु, त्यो भएर भिडियो केही लामो पनि हुनसक्छ। ल यो खालको चाहिँ दृश्य रहेको छ धाइजनबाट पश्चिमतर्फ यता बिर्तामोडतर्फ लाग्दै गर्दा यहाँनिर पनि अब नयाँ ट्र्याकको लागि कामहरू गर्नका लागि ढुङ्गाहरू त्यहाँनिर वालहरू उठाएर भर्नको लागि होला तयारी अवस्थामा भर्खर भर्खर ढुङ्गाहरू झारिँदै रहेछ। र यहाँनिर धेरै जेसिबीहरू देख्न सकिन्छ। र यो साइड लाइनमा चाहिँ पहिले नै यो खालको राम्रो बनाइसकिएको थियो, अहिले पनि जस्ताको तस्तै रहेको छ। पहिले लाग्थ्यो यहाँनिर एकदम छिटो पिच हुनेछ जस्तो, तर खास काम केही भएको छैन। यसरी अलिअलि अलिअलि खोतल खातलको काम चाहिँ भइरहेछ। त्यहाँनिर यो घरतिर यो स्ट्रिटतिर युज हुने ब्लकहरू पनि बनाइँदो रहेछ। यो स्ट्रिट जुन 8 फुट 15 फुटका गल्लीहरूमा टोल बस्तीहरूतर्फ भने यहाँनिर पनि ड्रेनेजहरू राखिएको छ। ल यो ठाउँ धेरै पहिले सुरुमा माटो नयाँ माटो हालेर रोल गर्दाखेरि यो पिच छिट्टै हुने रहेछ जस्तो भान हुन्थ्यो भने करिब एक वर्ष त भइसकेको छ, खास अरू केही गरिएको छैन भने यहाँनिर यसरी ड्रेनेज चाहिँ फिक्स एकदम ढलान गरेर बनाइँदैछ। दुहागढी भन्दो रहेछ, सायद यो दुहागढी हुँदो रहेछ। ल यहाँनिर पनि यो बक्स कलभर्टमाथि यसरी चाहिँ काम हुँदैछ है त। दुहागढी स्थित यो भइरहेको काम, यो बक्स कलभर्ट एउटा बन्दैछ यहाँ पनि। यहाँ मुनिबाट पानी पास हुने गरी यसरी एक साइडको यो दुहागढी जुन पेट्रोल डिजेल विक्रेता, diesel petrol pump diesel pump नजिकैबाट दुहागढी है त भन्दो रहेछ। त्यहाँनिरको यो दृश्य हजुरहरूले देखिराख्नु भएको छ। यहाँ चाहिँ रोड मजाले अलिकति घुमेको पनि छ, यो टर्न राम्रै किसिमको रहेको छ, देख्न सक्नुहुन्छ। ठ्याक्कै यो ठाउँ है त फुलबासा पुल त्यस्तै के भन्छ यहाँनिर अगाडि एउटा सानो पुल रहेको छ, सायद त्यही छेउमा एउटा स्कुल पनि छ। त्यहाँनिरबाट चाहिँ यो दृश्य देखिराख्नु भएको छ। दुहागढी पनि भन्दो रहेछ। होइन, यहाँ कतै कतै तेलीबारी पनि लेखेको छ। यो ठ्याक्कै के हो भनेर म हिँड्दै हेर्दै हिँड्दैछु। यो फुलबासा पुल भनेको छ, त्यहाँनिर हो। भाइजनदेखि यता चारालीतर्फ काहीँ दुहागढी लेखेको छ त्यो पेट्रोल डिजल पम्पमा भने एउटा पसलमा हेरेको तेलीबारी भनिएको छ। ल यहाँनिर यस्तो किसिमको दृश्य रहेको छ। यहाँ एउटा पुल जुन यही फुलबासा पुल भनेको छ, त्यहाँनिर पनि काम चल्दैछ, त्यहाँ देखाउँछु म हजुरहरूलाई। यो 57 मिटर लामो पुलमा चाहिँ काम हुँदैछ। ल फुलबासा पुल देख्न सक्नुहुन्छ, 57 मिटर लामो। ल यसरी यहाँ मजाले काम भइरहेछ। यो पल्लो छेउतिरको संरचना यस्तो छ अनि बिचमा दुईटा पिलर छन्, त्योदेखि परतिर अर्को दुईटा पिलर जहाँ चाहिँ ढलान फर्माको लागि काम गरिँदैछ। यहाँ दुईटा पिलर देख्न सक्नुहुन्छ, यत्रो खालको पिलर रहेको छ अनि यहाँदेखि यहीँ बिम बस्नेछ। यहाँ चाहिँ कामदार 8-10 जना खटेर काम गरिराख्नु भएको छ। ल यो दृश्य हजुरहरूको लागि। यहाँ यसरी चाहिँ पिलरको आकार लामो पिलर बन्दैछ। कामदार यसै उपस्थित हुनुहुन्छ भने अब यो ढलानको लागि रड डन्डी बुन्दैछन् भने फर्माको लागि त्यो ठोक्नलाई घोट्ने काम पनि भइरहेछ, ढलान गर्दा युज हुने। ल यो खालको काम चल्दैछ है त। भने यहाँ अर्को त्यतापट्टि उठिसकेको छ, यहीँ बिम राख्ने किसिमले बनाइँदैछ है त।
ल यसरी यहाँनिर चाहिँ काम बन्दैछ। यो फुलबासा पुलमा भइरहेको दृश्य है त। ल यसरी यहाँनिर पुलभन्दा यता साइडमा यत्रो वाल पनि यहाँले देखिराख्नु भएको छ भने यो रोडको दायाँ बायाँपट्टिको भागमा त्यहाँ वाल छ भने यो पट्टि चाहिँ त्यत्रो केही गरिएको छैन। फुलबासा पुल जुन 57 मिटरको पुलमा भइरहेको कार्य थियो, उहाँ तपाईँहरूले हेर्नुभयो भने यो चाहिँ अब चाराली आइसकेको छ। यो चाराली नजिकै रहेको थियो फुलबासा मेची नगरपालिका भने यस अगाडि पाउपाथीभरा माताको मन्दिर रहेको छ। अनि यहाँभन्दा अगाडि त मैले प्राय भिडियोहरू पहिले पनि अपलोड गरिसकेको छु भने आजको यस भिडियोमा यही पाउपाथीभरा चारालीसम्मको हजुरहरूलाई मैले धुलाबारीबाट देखाउँदै देखाउँदै हाल्ने जमर्को गरेँ। भिडियोलाई एकदमै मन पराइदिनु हुनेछ र हौसला स्वरूप लाइक, सेयर, कमेन्ट अनि च्यानललाई सब्सक्राइब पनि गर्नुहुनेछ भन्ने आशाका साथ आजलाई यहीँसम्म मात्रै यो भिडियो राख्दै आगामी दिनहरूमा फेरि यसै च्यानलमा हजुरहरूसँग भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हजुरहरूको समय एकदम राम्रो बितोस्, जहाँ हुनुहुन्छ स्वस्थ मस्त अनि व्यस्त रहनुहोला भन्दै आजलाई बिदा हुन्छु। हस्त नमस्कार।